बिस्मिल्लाहिर्रहमानिर्रहीम। अरबिक भाषामा सियाम भनिन्छ र सौम भनिन्छ। यसको शाब्दिक अर्थ आफ्नो नेपालीमा जुन उल्था हुन्छ, जुन अर्थ हुन्छ, सियाम भनेको नेपालीमा हुन्छ रुक्नु, रुक्नु। र इस्लामिक शब्दावलीमा परिभाषामा यसलाई भनिन्छ केबाट रुक्नु? अल्लाहको प्रसन्नता प्राप्तिको लागि, अल्लाहको खुसी पाउनको लागि, देखाउनको लागि नहोस्, अल्लाहको खुसी पाउनको लागि, प्रसन्नता प्राप्तिको लागि फजर उदयदेखि सूर्यास्तसम्म खानु, पिउनु, स्त्री सम्भोग र व्रतलाई भङ्ग पार्ने हरेक कुराहरूबाट रुक्नुको नाम चाहिँ व्रत हो। यसलाई सियाम भनिन्छ।